मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो सिप, ज्ञान र अध्ययनको लागि कुनै पनि उमेरले छेक गर्दैन, रोक्दैन भन्ने उदाहरण हुनुहुन्छ मिना बास्कोटा। उहाँ 50 वर्षको उमेरमा कक्षा 1मा भर्ना भएर अहिले कति कक्षा पढ्नुभयो?
अहिले 12 पढ्दैछु।
12 कक्षा पढ्नु भएको छ र अब कतिसम्म पढ्नुहुन्छ?
पढ्दै झन् पिएचडी गर्ने इच्छा छ।
हजुर, अवश्य पनि। केही वर्ष अगाडि मात्रै अस्ट्रेलियामा पनि 94 वर्षको मान्छेले चाहिँ पिएचडी गरेको उदाहरण देख्दाखेरि मलाई आश्चर्य लागेको थियो। यहाँ उहाँ पनि त्यस्तै सबैको लागि एकजना उदाहरण हुनुहुन्छ र उहाँसँगको कुराकानी के कुराकानी भयो र कसरी चाहिँ उहाँ चाहिँ उत्प्रेरित हुनुभयो भन्ने कुरा चाहिँ हाम्रो फेसबुक लाइभमा छ। CMS radio FM 91.1 को फेसबुक पेज छ। यो लिङ्क, यो स्क्रिनसट छ। यो फेसबुक पेज यदि तपाईँहरूले मन पराउनु भएको छैन भने मन पराउनुहोस् र उहाँसँगको कुराकानी हेर्नुहोला र तपाईँलाई शुभकामना र तपाईँको अध्ययनको यो चाहिँ क्रम नरोक्नुहोला र।